भनेको तपाईँहरूलाई त्यो चुनौती दिएरै बनाउनु भयो।
चुनौती दिएर अब वडालाई महानगर सबैले चुनौती दिएरै बनायो भयो नि त। कतिचोटि बनायो, कतिचोटि भट्कायो, यो त 3-4 चोटि भट्काइसक्यो हो तलसम्म।
यसरी अर्को तिन चारचोटि योभन्दा अगाडि भत्का,
वडा भट्काइसक्यो हो, उहाँ वडा सचिव सदस्य आएर भट्काएर गएको, फेरि त्यो फेरि बनाएको हो।
पहिला पनि भत्काएको फेरि बनाएको यो, फेरि बनाउला नि त। अब
अब खोइ अब फेरि बनायो फेरि जाने, अब के गर्नु त? त्यो त किनभने उहाँले पहिल्यै नक्सा यतैदेखि संरचना बनायो भए त सँगसँगै घर त सबै तासै छैन र घरहरू, त्यो त केही मतलब भएन नि। आफ्नो नियमअनुसार बनाएर त हामीलाई केही फरक छैन नि।
पहिला पार्किङ रहेछ, पछि चाहिँ घर ठुलो घर बनाउन खोज्नु भएको छ होइन?
ठुलो घर बनाउनु भएछ, त्यस्तै हो। होइन काम गर्ने भनेर भएन कि नक्सा बुझ्नु पर्यो।
तपाईँले नक्सा कागज के कसो हो तपाईँले गर्नुभयो।
अब घरबेटी आउनु पर्यो नि त, घरबेटी आउनु पर्यो नि।
तपाईँले लगायो भने चाहिँ 1000 रुपियाँ दिने मान्छे तपाईँले 1000 दिएपछि मैले गर्दिनँ, गर्छु,
अब अर्को घर भट्काउनु जाउँ भने अर्को हजार दिएर भट्काउनु जान्छ।
म भत्काउँछु। तपाईँले पैसा दिएर तपाईँले कागजपत्र तपाईँले रेडी गर्नुपर्छ, त्यो मलाई त्यो मेरो टेन्सन होइन।
होइन, यो चाहिँ कतिचोटि बनाउनु भयो अरे?
4 चोटि 5 चोटि भइसक्यो, अब 5 चोटि हुन्छ, अब 5 चोटि हुन्छ।
पाँचौँचोटि नै बनाउने रहर छ तपाईँलाई?
म त ज्याला पाएँ त म त गर्छु, सिधै कुरा हो। म कालीमाटीमा बसोस् या बालाजुमा बसोस्, जहाँ पनि बसोस्, म श्रम बेच्ने, म
जहाँसुकै ठिक हो। होइन, मैले जोड्न आँटेको चाहिँ तपाईँ काठमाडौँमै हुनुहुन्छ।
आत्मा बेच्दिनँ, म बेच्दिनँ, श्रम बेच्दिनँ, बस, अरू केही पनि होइन।
हो, ठिक छ। श्रम बेचिन्छ।
बाबामातिर नजानु होला,
सरले बालेन शाह त चिन्नुहुन्छ है हजुर?
है?
किन नचिन्नु।
कस्तो लाग्छ तपाईँलाई चाहिँ?
उहाँले गर्नुभएको चाहिँ एकदम मेरो लागि चाहिँ बेस्ट।
ठिक छ है? के सुझाव दिनुहुन्छ उहाँलाई त?
उहाँको लागि उहाँले जुन गर्नुभयो नि बेस्ट, म चाहिँ सेल्युट गर्छु बस।
हजुर। हजुर,
अनि सल्युट गर्ने मान्छेले त उहाँले भत्काएको घर फेरि बनाइदिएर हुन्छ भने।
यही के सल्युट गर्नु के पुलिस हो र भने यसरी गर्नुपर्ने,
अनि
ठिक हो, ठिक हो।
मनले सल्युट गरेँ।
होइन, मनले सल्युट गरेपछि त उहाँलाई सम्मान गरेपछि।
अर्को कुरो सर, हजुरले बनाएको जुन संरचना छ उहाँको बालेनकै टिमले भनौँ न उहाँले भत्काउनु भएको भनेको नक्सा पास परे,
यस्तो म कसैको यताउता मलाई जसले ठेकदारले जे भन्थ्यो त्यो गरेँ,
ठिक हो। फेरि बना भने बनाउने हो, यही पनि भत्का भने भत्काउने हो, होइन?
बनाउने हो, भत्काउने हो, पैसा मलाई पैसा।
पैसा चाहियो।
महानगरपालिकालाई जब पत्र काट्नुभयो होइन, निवेदन दिइसकेपछि महानगरपालिकाको टिम दुई तिनचोटि आयो, यसरी संरचना भत्काएन। अहिले चाहिँ आएर फेरि ठुलो टिमै आएर भत्कायो।
होइन यस्तो भयो, उहाँहरूले यस्तो भयो, के अरे बालाजु कहाँ कहाँ गइरहेको थियो, उहाँहरू ठुलो ठुलो ठाउँमा गइरहेको भएर उहाँहरूले पनि दुईजना आउँछ अनि मान्छे पुगेन म पछि आउँछु भनेर उहाँहरूको पनि बिजी कारणले त्यस्तो भयो हो, भेला भएको
डोजर संरचना भत्काउनका लागि डोजर छिराउन सकिएन, अब यो मेसिनले काटेको छ, फेरि भोलि पनि जोडेर बनाउन सक्ला नि त,
होइन। यो त सामानहरू निकालेर लान्छ होला उहाँले काटेर।
फेरि अर्को ल्याएर नि त हाल्न सक्दैन।
त्यो त अब उहाँ वडाहरूको काम हो नि त, हामी अब सचेत हुने हाम्रो काम हो, हामीले भन्ने हो, उहाँहरू आउला फेरि त्यही त हो।
हजुर।
सर नमस्कार। हजुर, हजुरको परिचय पाउन।
नमस्कार, म राजेश तुलाधर हो।
हजुर, जस्तो तपाईँको छिमेकीले तपाईँलाई एकदम धेरै दुःख दिएको हामीले देख्यौँ दृश्यमा, के भएको यो स्पष्ट बनाइदिनु।
दुःख दिएको होइन कि मैले पहिल्यै सुरु गर्दा असार 1 गते सुरु गरेको, असार 1 गते भनेर सुरु गरेको, अब त्यही तल मात्र छत लाउला होला भनेर हामी पनि चुप लाएर बसेँ।
हजुर।
1 गते चाहिँ पिलरै ठुल्ठुलो ल्याएर लाउन थालेपछि वडामा गएर भने हो, वडाको इन्जिनियर आएर पनि सोधेँ मैले, यस्तो यस्तो बनाउला हुन्छ कि हुँदैन, नियममा मिल्छ कि मिल्दैन भनेको, उहाँले मिल्दैन भनेपछि मैले पनि निवेदन राखेको हो, यस्तो तपाईँ निवेदन राख्नुपर्छ हामी आउनुलाई भन्यो, त्यही भएर राखेको हो मैले।
हजुर। हजुर। हजुर, जस्तो अहिले तपाईँले चाहिँ यहाँ 3-4 चोटि ओडाले भत्काइसकेको फेरि बनाएको बनाएकै छ भन्ने कुराहरू आएछ, के हो त?
अब के गर्ने, उहाँले वडाले अब वडाहरूको पनि त्यहाँ बिजी रहेछ, कतै अब कहिले बौद्ध कतै कहिले कहाँ कहाँ गइरहेको भएर उहाँहरूको पनि टिम आउन नसकेको कारणले उहाँहरूले अलिकति भट्काएर जान्छ, तर फेरि उनीहरू शनिबार बिदाको दिन फेरि भट्काउँछ।
हजुर। हजुर, कतिचोटि बनाइसक्नुभयो उहाँहरूले?
ए 2-3 चोटि भइसक्यो त्यस्तो।
2-3 चोटि है। भनेपछि के महानगरलाई हेपेको हो कि के हो त?
हेपेकै भयो भन्नु पऱ्यो। अब म पनि वडामा गएर भने अब यस्तो यस्तो बनाएको छ के गर्ने, अब उहाँहरू पनि बिजी छ, आउने टिम भएन, यस्तो उस्तो भन्दै थियो।
हजुर,
अब हुन त गाह्रो त गाह्रै छ नि, सबै ठाउँमा एकैचोटि भएकोले, यहाँ त अलि सानै भएकोले उहाँहरूले पनि पछि आएर गरिदियो, त्यही हो।
अरू केही साथीहरूले त अझै बनाउँछौँ हामी त भनेर भन्दै थियो अघि त्यहाँनिर।
होइन त्यो त काम गर्ने हो, त्यो त अब भनिहाल्ने तपाईँको अगाडि भन्यो भने बाटोमा भए पनि घर बनाउँछु भने तपाईँकै अगाडि भन्यो के गर्ने,
हजुर, अलि अराजक भएन र माथि साउले नै निर्देशन गरे हो कि के हो?
साउले नै हो नि त।
हजुर,
अब नक्सा ल्याऊ भने ल्याउँदैन, साउ कहिले हुँदैन। अहिले यत्रो भट्काइसक्यो आएछ, अघि बिहान 7 बजेदेखि ल हेर्नु।
आएको छैन। हजुर, होइन तिम्रो तपाईँको छिमेकी हो नि त जे भयो नि।
उहाँ त के होइन, उहाँहरू बस्न आएको त धेरै भयो नि, 1-1.5 वर्ष भयो होला।
हजुर।
उहाँहरू त अहिले किनेर बनाउन हो।
हजुर,
त्यो पहिला यसो पार्किङमा छोपेको थियो, पछि अब यस्तै संरचना बनायो।
त्यो के का लागि संरचना बनाउन खोजेको? यो एकदमै डरलाग्दो, पुरै हल्लिँदो रहेछ थुरुरु होइन, झरेर त दुर्घटना।
खोइ अब उहाँले के गरेर बनाउला हो, अब हल्लिन त पछि टेका राख्छ नि त यताउता। अब त यो त स्ट्रक्चर भयो,
अनि तपाईँसँग सल्लाह पनि लिनु पऱ्यो नि त, तपाईँको यता घरमा पनि क्षति भएको छ, त्यहाँनिर अलिक चर्केका कुराहरू देख्यौँ हामीले,
क्षति त के भनौँ, अब हाम्रो सुरक्षित पनि भएन के, किन आमा र दिदी मात्र बस्छ यहाँ, बुढा अब आमा 90 वर्षको, दिदी बस्नुहुन्छ।
तपाईँको वालहरू अलिक चर्किया देखेको छु। हजुर। हजुर। हजुर,
अब छतबाट त हिँडेर यहाँ सबै घरमा बालै बाल्छ होइन।
हो,
अब को मान्छे कस्तो आउँछ हामीले त लेखा हुँदैन।
हजुर।
भोलि बिग्रेको मान्छे आयो भने त, चढेर आयो भने त गाह्रो
होइन, अहिलेको जमानामा उहाँ पनि जान्ने बुझ्ने मान्छे नै होला, एकताल सम्झाइ बुझाइ गर्दा त मान्नुपर्ने हो होइन
हो उहाँ त होला। अब मान्ने यहाँ टोलको केटा हामी यहाँको दाईसँगै बसेर कुरा गर्दा वडामा गएर नक्सा पास गरेर बनाउनुहोस्, तपाईँ दस तलै बनाउनुहोस्, हामीलाई केही मतलब छैन, तपाईँको जग्गा हो होइन भनिसक्यो।
भनेर भन्नुभयो तपाईँले। के जवाब दिनुभयो उहाँले?
होइन म त बनाउँछु जान्छु भन्यो, अब जान्छु भन्दा भन्दै गर्दै गएन,
हजुर, बनाउँछु जान्छु भन्ने हिँडिहाल्ने।
जान्दै नजाने। 3 महिना भइसक्यो, अब 3-4 महिना भइसक्यो वडामा।
के त तपाईँलाई उल्टो धम्क्या जस्तो हो?
अब असार 1 गतेदेखि भनौँ न, धम्काउनु त धम्काएन, अब मतलब म बनाउँछु भन्यो, अब बनाउनु मलाई
हजुर
च्यालेन्ज दिए जस्तो भयो।
हजुर।
च्यालेन्ज दिए जस्तो भयो, धम्काउनु त के धम्काउनु त
जस्तो अब यो महानगरको महाअभियानलाई के भन्नुहुन्छ? जस्तो सबैतिर
होइन। यो त राम्रै हो नि त, संरचना किन खुल्ला खुल्ला हुनु पऱ्यो
महानगरको अभियानलाई के भन्नुहुन्छ? अन्तिममा छौँ हामी।
होइन, राम्रै छ कि त्यहाँदेखि किन बालेनजीले राम्रै गर्नुभएको छ के त
राम्रै छ। बालेनजीलाई के भन्नुहुन्छ? राम्रो छ। के सुझाव छ तपाईँ बुद्धिजीवी भएको हिसाबले?
होइन। होइन, अब उहाँले त संरचना हेर्नु, अब नक्सा पास विपरीत बनाएको त बनाउनै पर्यो, किन हाम्रो असनमा कोर एरियामा तपाईँको 200-150 वर्षदेखि बस्यो भन्छ पार्टीमा, छट राखेर बस्यो, उहाँले त्यही हटाइदिनु भयो, अरू मेयरले हटाउनु सकेन, उहाँले हटाइदियो।
हजुर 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 हजुर
त्यो हाम्रो फेरि तुलाधरहरूको हाम्रो एकदम पहिला, अहिले चाहिँ लोप भयो 25 वर्षदेखि।
हजुर
त्यहाँ हाम्रो नृत्य गर्नुपर्छ दसैँमा, एकदम ठुलो नृत्य, त्यो एउटा मान्छे बन्नलाई पनि धेरै गाह्रो, कुमारी बसे जस्तो बन्नु भने कसैले छुनु नहुने यस्तो थियो हाम्रो।
हजुर हजुर।
अहिले लोप भइरहेछ, त्यसको लागि पनि हाम्रो उरा समाजले अहिले पहल गर्दैछ गर्ने भनेर। त्यो हाम्रो डबल बालेनजीले त एकदम राम्रो गर्नुभएको छ।
बालेनजीलाई के भन्नुहुन्छ?
हाम्रो अब सरसफाइ हुने भयो, सुरक्षित हुने भयो।
हजुर
असनै हेर्नु न अहिले तपाईँ, अहिले र अस्तिको हेर्नुहोस् कति फरक छ।
हजुर।
त्यही हो, हस् सम्मान छ, केही छैन।
भनेपछि बालेनजीलाई सम्मान छ।
हामीले भोट नदिए पनि अब हामीले त पहिले चिनेन, छोराले त भन्थ्यो बालेनलाई राख्नुपर्छ, अब आफूले थाहा छैन।
केही सुझाव छ तपाईँ बुद्धिजीवी?
मेरो छोरा अस्ट्रेलियामा छ, उहाँले पनि छोराले पनि बालेनजीलाई राख्नुपर्छ भने उहाँको सञ्जाल एकदम राम्रो रहेछ।
हजुर।
अब हामीले त थाहा पाएन त्यस्तो कुरो।
भनेपछि अहिले पश्चाताप छ तपाईँलाई बालेनलाई भोट नहालेर?
पश्चाताप त के हो त, उहाँले गर्यो जित्यो, अब राम्रै भयो त। अब हाम्रो सपोर्ट अब उहाँलाई जहिले पनि छ, अब भोटै दिनुपर्छ भन्ने त छैन नि, सपोर्ट त छ नि त।
भनेपछि अब जीवनभरलाई भोट हो त तपाईँको?
अब भोट त भइहाल्छ नि, अब कुरै छैन नि।
जीवनभरलाई दिनुहुन्छ।
अहिले स्वतन्त्र जो जो आउँछ हामी अब सोभन सामी हाम्रो 8बाट उठ्नु लाग्छ, उहाँलाई पनि हामी सपोर्टै गर्छौँ अहिले। उहाँ पनि मेयरमा हाम्रो क्षेत्रमा त अब सुमन सामी हो उठ्ने, उहाँलाई नै सपोर्ट हो
अब मङ्सिर 4 मा चुनाव आउँदैछ। हजुर, उहाँलाई स्वतन्त्रलाई हो,
स्वतन्त्रलाई नै
स्वतन्त्रलाई हो।
बुढाखाडाको काम छैन अब यो देशमा।
होइन, हामी पनि पहिला त काङ्ग्रेसै हो, म त क्याम्पसदेखि, अब छोडिदिइसक्यो।
हजुर हजुर
हामी पिएल सिंहको पालामा त क्या हामी त हो होइन, गणेश मानका हामी जाने हो, हामी 46 साल आन्दोलनदेखि जाने हो। अब के गर्ने त, अहिले आएर उहाँहरू नै ठुलो हामीलाई वास्तै नगर्ने
हजुर हजुर।
जेसी पार्टीहरूले गरेन,
भएपछि पार्टीहरूले गरेर अब पार्टीमा हामीलाई मतलब छैन, समर्थन छ राम्रो कुरामा ठिक छ, तर
होइन, तर कतिपयले त
राम्रोलाई समर्थन गर्ने,
राम्रोले
भोटर्सहरूलाई पार्टीहरूले तपाईँको एउटा रक्सीमा बिक्ने, मासुमा बिक्ने भन्छ नि त
ए रक्सीमा अब हामी काठमाडौँको के रक्सीमा बिक्नु उनीहरूले भने जस्तो हुन्छ र हाम्रो हामीले बरु चन्दा दिनुपर्छ, कहाँ उनीहरूको कहाँ अनि हाम्रो कहाँ हुन्छ र त्यस्तो।
है? तपाईँले चन्दा दिएर उल्टो गर्नुभएको छ पार्टीलाई।
जस अब चाहिँ स्वतन्त्रलाई चाहिँ फुल साथ समर्थन
सपोर्ट दिन्छु
तर बालेनजीले यसरी राम्रो काम गर्दा गर्दा उहाँलाई कतैबाट यसो धम्की सम्की आएको पनि हामीले बुझेका छौँ। के भन्नुहुन्छ पार्टीहरूबाट, दायाँ बायाँबाट?
होइन। त्यो त अब मलाई पनि आउला कि सायद भोलि मैले उसले पनि रिसिभ गर्ला कि, त्यसमा किन डराउनु पर्ने, हाम्रो यहीँ साथीभाइ टोल छ त, डराउनु पर्ने त कुरै भएन नि।
हजुर हजुर है।
राम्रो
भनेपछि बालेनजी डराउनु पर्दैन राम्रो काम गर्दा।
तर डराउनु किन डराउनु पर्ने, अस्ति अस्ति आइरहेछन्, त्यत्रो सपोर्ट आइरहेछ यङहरूको, हामी पनि जानु पनि जाने।
हजुर। भनेपछि तपाईँको बालेनलाई के पर्नु, तपाईँ सडकमा आउन तयार छ तपाईँको टोल?
सडकमा आइहाल्छन्। 46 सालमा आयो, हामी 36 सालदेखि 3 एज हुँदादेखि 14 वर्ष 15 वर्षदेखि आएको हो हामी, के छ र होइन, हामी त आइरहेको हो नि त।
हजुर हजुर
म त पहिला न्यु रोडमै बस्थेँ, हाम्रै ठाउँमा आन्दोलन हुने हो पहिला धेरै, 46 साल पञ्चायत बेला के छ र।
हजुर हजुर। हस् हस्, धन्यवाद है त,
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद।
नमस्कार नमस्कार।
यो त लानै पर्ला के हो होइन, उता तपाईँहरू कहाँ, तपाईँहरू नलाने कहाँभित्र
हजुरलाई असर परेछ नि त, यो अलिकति थोरै कुरा राखिदिनु न।